नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईहरुको सामु आज पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई यस आइराङ कोरियन भाषा तालिम केन्द्रको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म आज तपाईहरुलाई हाम्रो नयाँ टेक्स्ट बुकको 32 च्याप्टरको बाँकी रहेको भागहरू आज अध्ययन गराउन गइरहेको छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। ल, आज हामी 32 च्याप्टरमा छौँ है। 32 च्याप्टरको वैसा सिसल इयोङ भन्ने एउटा शीर्षक छ। त्यसको हामीले चाहिँ अस्ति आदि भागलाई हामीले अस्ति पढिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। आज हामी बाँकी भएको भागलाई अध्ययन गर्नेछौँ है। ल, यो मुनपबबाट छ है आज। मुनपब हेर्नुहोस् त, आ अ नोथा भनेको छ है। आ अ नोथा भनेको चाहिँ ए र राख्नु है, राख्नु, ए र राख्नु है। ल हेर्नुहोस्, यसमा के भनेको छ, आ अ नोथा는 थादोङसाए पुच्छ। थादोङसा भनेको थाहा छ नि, परक्रिया भनेर हामीले यसलाई पढाएको थियौँ होइन। जुन क्रियालाई चाहिँ के हो रे, अब्जेक्टको आवश्यकता पर्छ भनेर भनेको थियौँ। याद छ तपाईँहरूलाई? थादोङसा, छादोङसा है। थादोङसा भनेको के हो रे, जुन क्रियालाई के को आवश्यकता पर्छ, अब्जेक्ट है, अब्जेक्ट। अब्जेक्टको आवश्यकता पर्ने क्रियालाई चाहिँ हामी थादोङसा भन्छौँ भने अर्को एउटा के हो चाहिँ क्रिया भनेको थियो हामीले छादोङसा होइन त, छादोङसा है। यसलाई चाहिँ नेपालीमा परक्रिया भनेर भनिन्छ है, परक्रिया। यसलाई चाहिँ स्वयं क्रिया भनेर भनिन्छ, स्वयं क्रिया। जस्तै मक्ता, इक्ता होइन, यिनीहरू चाहिँ तपाईँको थादोङसाको रूपमा यसलाई बुझ्न सकिन्छ। अनि खादा ओदा होइन, छादा, यिनीहरू चाहिँ के हो त, छादोङसाको रूपमा यसलाई चाहिँ बुझ्न सकिन्छ। भनेको अर्थ जुन क्रियालाई अब्जेक्टको आवश्यकता पर्छ त्यसलाई चाहिँ थादोङसा भनिन्छ। जुन क्रियालाई अब्जेक्टको आवश्यकता पर्दैन त्यो क्रियालाई के भनिन्छ, छादोङसा भनेर भनिन्छ। ल हेर्नुहोस् है त, आ अ नथा भनेको चाहिँ परक्रियामा पुच्छ जोडेर हेङ्गुइरुल कुन्नान हुए क्रियाकलाप सकेपछि पनि को खेलगुवाका त्यो चाहिँ परिणाम युजी थोइको इस्मुल नाथा निन्दा भनेको छ। त्यो परिणाम है, कामको परिणाम के हो त, लगातार चाहिँ कायम रहिरहेको भन्ने चाहिँ जनाउने गर्दछ भनेर भनेको छ। जस्तै हेर्नुहोस् त्यसमा फाबुल मगुन हुए के भनेको छ, सिक्थाबुल थाका नवासयो भनेर भनेको छ। खाना खाइसकेपछि सिक्था डाइनिङ टेबललाई चाहिँ पुछेर राखेको छु भनेर भनेको छ। पुछेर राखिसकेपछि के हो त, त्यो सफा भइरहेको अवस्था हुन्छ नि त, होइन त। त्यस्तै शिक्षा हुएनन् खाना खाएपछि छाङमुनल चौम यर नहोसे भनेर भनेको छ। खाना खाइसकेपछि झ्याललाई कृपया खोलेर राख्नुहोस् भनेको छ। झ्याल खोलेर राखिसकेपछि झ्यालको अवस्था के हुन्छ त, खुल्लै भएको अवस्था हुन्छ कि हुँदैन है। त्यसको चाहिँ रिजल्ट परिणाम खुल्लै रहेको अवस्था रहन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ एरो नहोसे भनेको चाहिँ काम सकिसकेपछि पनि त्यसको रिजल्ट परिणाम चाहिँ जारी रहेको भन्ने अर्थ लाग्छ। त्यस्तै खोयाङी खारेगो फेङ्गी फ्योरोल एया घे नोआसय, गाउँमा जाने विचारले चाहिँ के हो त, हवाईजहाजको टिकट रिजर्भ गरेर राखेको छु, बुकिङ गरेर राखेको छु भनेर भनेको छ। बुकिङ गरेर चाहिँ राखिरहेको अवस्था। ल है, यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ है। तल हेर्नुहोस् है त, फोगीवा खाछि थेवारोल वानसङासय, उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ। फोगी हेर्नुहोस् त, छायासी छिब्दुरी सन्मुरोन 준비했어요 भनेको छ। छायाजी तपाईँले घर पैँचो पार्टीको उपहार तयार गर्नुभयो त भनेर सोधेको छ। छायाले भन्नुहुन्छ ने हजुर हो नि भनेको छ। यो हिउजी हागो सेजेरोल सा नुवासय भनेको छ। सादा छ नि त यसमा है, सादालाई चाहिँ के हो त सा नुवासय। मैले हिउजी भनेको त टिस्यु पेपर र अनि सेजे भनेको चाहिँ सरफ है, सरफलाई चाहिँ किनेर चाहिँ राखेको छु भनेर भनेको छ। त्यस्तै तल हेर्नुहोस् है, खाल्लोसी छाग बोगोन अधि इसयो भनेको छ। खाल्लोजी काम गर्ने पोसाक, काम गर्दा लगाउने पोसाक चाहिँ कहाँ छ भनेको छ। यहाँ हेर्नुहोस् है, ए नत्था छ यसमा भयो, नत्था भनेको हाल्नु राख्नु है। खाबाङाने झोलाभित्र चाहिँ के त न नुवासय भन्नु पऱ्यो नि त, न नुवासय ग्रामरलाई प्रयोग गर्नु पऱ्यो है। आ अ नोत्था भनेको छ नि त होइन, खाबाङ आने न नुवासय झोलाभित्र चाहिँ हालेर राखेको छु भनेर भनेको छ। न नुवासय है। त्यसपछि 2 नम्बरको वे छाङमुनुल थादासयो भनेको छ। किन झ्याल थुन्नुभयो भनेर भनेको छ। अर्कोले के भनेको छ, फाके मन्जीका मानास बाहिर धुलोहरू चाहिँ धेरै भएको भएर के होला हेर्नुहोस् त, के भन्नु पर्यो थादालाई थातालाई थादा नुवासयो भन्नु पर्यो होइन त, थादा नुवासयो फाके मन्जीका मानास थादा नुवासयो भन्नु पर्यो। 3 नम्बरमा छागब चाङी आज के को थान्ने हो, कार्यस्थल एकदमै सफा रहेछ भनेको छ है एउटाले। अर्कोले के भनेको छ, ओनुल सोम इल्ची क्वास आज चाहिँ अलि चाँडै आएर के हो त छङ्सो हादा भनेको छ, छङ्सो हे नुवासयो सफा गरेर राखेको छु है, राखेको थिएँ भन्नुभयो। ल आ अ नोत्थालाई चाहिँ प्रयोग गरेर हामीले वाक्यको खाली ठाउँ भर्यौँ है त। त्यसपछि अब तल हेर्नुहोस् है त, आगुङसीका कुनै सिक्ताङी थेहे यागिरुल हेयो भनेको छ। आगुङजीले चाहिँ क्यान्टिनको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। आलमाजुन खसुल कोल्ला खुरुल वानसँगासेयो, उचित कुरालाई छानेर के हो त खुरुल भनेको चाहिँ प्यासेजलाई है, प्यासेजलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। छुन्बी हाँदा तयार गर्नु, फुच्चिँदा के हो त टाँस्नु, सादा किन्नु, थाक्दा के हो त पुस्नु भइहाल्यो है। ल अब सुरु गरौँ त। 우리 공장 구내 식당은 직원을 미리 사면 할인이 돼요 भनेको छ। हाम्रो चाहिँ कारखानाको क्यान्टिनमा चाहिँ के हो त सिगोनोल मिरी खानाको कुपनलाई चाहिँ अग्रिम रूपमा साम्यन किन्यो भने चाहिँ हारिनी थियो। हारिनी थैदा भनेको त छुट पाइन्छ भन्नु खोज्यो होइन त, छुट हुन्छ भनेर भनेको छ। खुरेस त्यसैले सिगोनोल यरचाङ यो खानाको कुपनलाई चाहिँ यरचाङ धेरै प्रति चाहिँ के हो त के भन्नु पर्यो सा नुहायो भन्नु पर्यो होइन, सा नुहायो ल किनेर राख्दैछु भन्नु पर्यो, सा नुहायो। त्यस्तै गरेर अर्को हेर्नुहोस् है त, सिक्ताङ आजुमुनिगा के भन्छ सिक्दान फ्योरोल खेसी फाने भनेको छ। भोजनालयको आजुमाले सिक्दान फ्यो भनेको खानाको सूचीलाई खेसी फाने भनेको सूचना पार्टीमा भने है, सूचना बोर्डमा के होला त खुच्छ नुहायो है, खुच्छ नुहायो भन्नु पर्यो, टाँसेर राख्नु हुँदैछ भनेर भन्नु पर्यो, खुच्छ नुहायो। त्यस्तै तल हेर्नुहोस् है त, सिक्दान फ्योरुल फोम्यन यो खानाको सूचीलाई चाहिँ हेर्नुभयो भने मोसुन उम्सिगी नाउनुन्जी है, नाउनुन्जी कुन चाहिँ खाना चाहिँ उपलब्ध भइरहेको छ आल्सु इस्सायो थाहा पाउन सकिन्छ भनेर भनेको छ है। खानाको सूचीमा आजको खानामा के के खाना आउँदैछ भन्ने कुरा हामीले त्यो सूची हेरेर थाहा पाउन सकिन्छ भनेर भनेको छ।
उरी कुनै सिक्ताङन हाम्रो चाहिँ क्यान्टिन चाहिँ मेल मासिन प्रत्येक दिन मिठा मिठा खानेकुराहरू र फान्चानल साइड परिकारहरू चाहिँ के गर्छन् त चुम्बी हे नुहायो तयार गरेर चाहिँ राख्छन् भनेर भनेको छ। त्यस्तै तल हेर्नुहोस्, खुरेस त्यसैले सारामदुरुन खुने सिक्ताङ्गे छ मान्छेहरूले चाहिँ क्यान्टिनमा छमसिङ मग्नन खसुल छुवायो। त्यसैले त क्यान्टिनमा चाहिँ दिउँसो खाना खानलाई चाहिँ के हो त कुरालाई चाहिँ मन पराउने गर्छन् भनेर भनेको छ। त्यसपछि अर्को छ फाबुल मगुन हुएनन् खाना खाइसकेपछि चाहिँ सिकफानुल छिउगो। सिकफान भनेको त खानाको ट्रेलाई चाहिँ के गरेर सफा गरेर हटाएर सिक्थागोल डाइनिङ टेबललाई चाहिँ के को थाके सफा सुग्घर गरेर के गर्नुपर्छ त ताक्का नुहायो भनेको छ हैन, पुछेर राख्नुपर्छ भनेर चाहिँ थाक्का नुहायो पुछेर राख्छौँ भनेर भन्छ। खुरुमियन त्यसो गरे भने है, त्यसो गरे भने थारन सारामदुरी अरू अरू मान्छेहरूले पनि के त खिबुन छुक्के शिक्षा हाल्सु इच्छा मुडलाई एकदमै राम्रो बनाउँदै के गर्न सकिन्छ त खाना खान सकिन्छ भनेर भनेको छ। ल अगाडि जाउँ। 185। ल थेवा सुन्नु है, दोस्रो थेवा।
점심시간인데 밥 먹으러 갈까요?
फान्जाङनिमले भन्नुभएको छ है, छमसिम सिगानिन्दे फाप मगुर खालकायो दिउँसोको खाना खाने चाहिँ समय भइसक्यो कि खाना खान जाने होइन त भनेर भनेको छ। प्रस्ताव राख्नुभएको छ क्याप्टेन साहबले। आगुङले भन्नुहुन्छ
반장님, 저는 오늘 도시락을 싸왔어요.
Captain साहब है छनुन मैले चाहिँ ओनुल आज थोसिरागुल सावास। थोसिराग भनेको अरे लन्च प्याक है, लन्च प्याक लन्च बक्स चाहिँ मैले किनेर के अरे प्याकिङ गरेर लिएर आएको छु भनेको छ।
고향 음식이 먹고 싶어서요.
मलाई के हो त यो लोकल खाना, स्थानीय खाना अथवा गाउँको खाना मन लागेको भएर हो भनेर भनेको छ।
그래요? 그럼 맛있게 드세요.
क्याप्टेनले भन्नुभयो ए हो र, ठिक छ, त्यसो भए चाहिँ मासितके थुसेयो मिठो गरी खानुहोस् भनेको छ है, लिनुहोस् भनेको छ।
오늘은 우리끼리 먹고 올게요.
हामी त्यसो भए चाहिँ आज हामीको बिचमा चाहिँ के हो त खाएर चाहिँ आउनेछौँ भनेको छ।
내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요.
नेइरुन भोलि चाहिँ कुनै सिक्ताङे सामगेथाङी नाउनिका, भोलि चाहिँ हाम्रो के हो त क्यान्टिनमा सामगेथाङ भनेको त सिँगै उसिनेको कुखुरा चाहिँ नाउनिका उपलब्ध हुने भएकोले है, आउने भएकोले भन्न खोजे हो, उपलब्ध हुने भएकोले चाहिँ खाच्छी मगयो सँगै खान्छौँ भनेर भनेको छ।
네, 알겠습니다.
आगुङले भन्नुहुन्छ हस् हजुर मैले बुझेँ भनेको छ।
저도 삼계탕 좋아해요.
छदो सामगेथाङ छुवाहेयो, मलाई पनि यो सामगेथाङ सिँगै उसिनेको कुखुरा चाहिँ मनपर्छ भनेको छ।
맛있게 드시고 오세요.
हजुरहरूले मिठो गरी चाहिँ खाएर चाहिँ आउनुहोला भनेको छ। त्यसपछि क्याप्टेनले भन्नुहुन्छ
마두 씨, 점심 먹으러 갈까요?
माधुसी छम्सी मगुरो खालकायो, मधुजी दिउँसो खाना खान जाने होइन त?
식권은 사놓았어요?
तपाईँले खानाको कुपन किनेर राख्नुभएको छ?
아니요. 지금 식당에 가서 사야 돼요.
मधुले के भन्नुभयो त? आनियो, छैन नि, 지금 식당에 가서 사야 돼요। मैले त अब भोजनालयमा गएर नै के हो त किन्नुपर्छ भनेर चाहिँ मधुले भन्नुभएको छ है त। ल यहाँ हेर्नुहोस् त, थेदाफे फाए भनेको छ। प्रश्नको जवाफ के अरे उत्तर दिनुपर्नेछ। ओनुल आगुङसी वे खुने सिक्ताङेस छमसिमुल आन मगयो भनेको छ। आज चाहिँ आगुङजीले किन चाहिँ क्यान्टिनमा दिउँसो खाना के अरे खानुभएको छैन भनेर भनेको छ। किन होला त? थोसिरागुल सावास भन्नु पऱ्यो नि त। लन्च बक्सलाई चाहिँ प्याकिङ गरेर लिएर आएको भएर अथवा उहाँले चाहिँ लन्च बक्स लिएर आउनुभएको भएर चाहिँ आन मगयो भन्नु पऱ्यो। त्यसपछि नेरुन कुने सिक्ताङेस मुसन उम्सिगुल मगुलसु इस्सयो भनेको छ। भोलि क्यान्टिनमा चाहिँ कस्तो खालको खानेकुरा चाहिँ खान सकिन्छ भनेको छ। सामगेथाङ होइन, सामगेथाङ। ल ठिक छ, तारासे गर्नु हुन्छ। 점심시간인데 밥 먹으러 갈까요? 반장님 저는 오늘 도시락 사왔어요. 고향 음식이 먹고 싶어서요. 그래요? 그럼 맛있게 드세요. 오늘은 우리끼리 먹고 올게요. 내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요. 네, 알겠습니다. 저도 삼계탕을 좋아해요. 맛있게 드시고 오세요. 마두씨 점심 먹으러 갈까요? 식권을 사 놓았어요? 아니요. 지금 식당에 가서 사야 돼요. 잘했어요. है ल ठिक छ, अगाडि जाउँ। 제시토인 표현을 활용하여 대화해 보세요. प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, फुलकोगी मान्दुल्दा थाम्दा पोलेको मासु बनाउनु हाल्नु है। थैन्जाङ सिके थैन्जाङको बाक्लो झोल चुम्बियादा तयार गर्नु, खाजिदा लिएर आउनु है। ल छाल मक्केसिँदा भनेको छ हेर्नुहोस् त। खाले म राम्रोसँग खानेछु भनेर भने है, मिठो गरी खानेछु भनेको छ। अर्कोले के भन्यो त? मासित के तुसेयो, मिठो गरी खानु। उरी खुने सिक्ताङ उम्सिकी छाम मासिसयो, हाम्रो क्यान्टिनको खानेकुरा चाहिँ साँच्चै के हो त मिठो हुन्छ भनेर भनेको छ। खुरुची हो है, तपाईँले ठिक भन्नुभयो, राइट भनेको चाहिँ तपाईँले ठिक भन्नुभयो है भनेर भनेको छ। ओनुरन फुलकोगीरुल मान्द्र नुवा ने भनेको छ। आज चाहिँ के हो त हेर्नुहोस् त, फुलकोगी पोलेको मासु चाहिँ मान्द्र बनाएर राख्नु भएको रहेछ भनेर भनेको छ। माधुसी अधि खायो भनेको छ। मधुजी कहाँ जाँदै हुनुहुन्छ? नाले फुलकोगीका मासिस थ थामुर खायो। पोलेको मासु चाहिँ के हो त मिठो भएर थप राख्नलाई के थप्न चाहिँ गइरहेको छु भनेको छ। थामुरो भनेको त हाल्न राख्न होइन, जाँदैछु भनेको छ। र त्यस्तै अर्को राखेर बनाउँ त सेम त्यही हो है। खुरुचियो भन्नु पर्यो, खुरुचियो ओनुरन के हो त थैन्जाङ सिकेरोल चुम्बिहे नुवान्ने भन्नु पर्यो। माधुसी अदिए खायो, मधुजी कहाँ जाँदै हुनुहुन्छ? थैन्जाङ सिकेका मासी सस थ खाजिरो खायो भन्नु पर्यो है। अर्को चाहिँ लिन चाहिँ जानुभएको छ अथवा जाँदैछु भन्नु पर्यो। महत्त्वपूर्ण बनाइहेर्नुहोस् त, सोगी सिवन हेयो भनेको छ। सोगी भनेको चाहिँ मनभित्र चाहिँ शान्त हुनु भनेको कि कहिलेकाहीँ हामीलाई एकदमै तपाईँको तनाव हुन्छ, स्ट्रेसहरू हुन्छ होइन, विभिन्न काम नमिलेर चाहिँ हामीलाई एकदमै कस्तो भन्दाखेरि एकदमै भारी महसुस भइरहेको हुन्छ कि। अनि त्यो काम चाहिँ सबै समाधान भइसकेपछि चाहिँ हामीलाई कस्तो महसुस हुन्छ? एकदमै फ्री, एकदमै शान्त, शीतल महसुस हुन्छ कि। नराम्रो कामहरू चाहिँ सबै सकेर के हो त राम्रो काम सुरुवात भएको अवस्थामा भन्ने एक प्रकारको अभिव्यक्ति हो है। ल हेर्नुहोस् त, खाली भनेको छ फापुनिरी था कुनासयो, व्यस्त काम है, बिजी काम सबै चाहिँ सकियो भनेर भनेको छ। ने था कुनासयो, सकियो भनेर सोधेको छ। सकियो सबै व्यस्त कामहरू जस्तो सबै सकेको हो भनेर सोधेको छ। ने हजुर हो नि, था कुनासयो सबै सकेको छ भनेर भनेको छ। सोगी सियोने, त्यही भएर चाहिँ मन शीतल भइरहेको छ भनेर भन्छ। ल यसको डाइरेक्सन है त।
속이 시원해요.
바쁜 일은 다 끝났어요?
네, 다 끝났어요. 속이 시원해요.
ओके,
속이.
ल अब त्यसपछि हामी छङ्मा जाउँ है त। साने खोङ्यङ सिसल सायङ सूची भने चाहिँ कम्पनीभित्रको साझा सुविधाहरूलाई प्रयोग गर्ने के हो त नियम भनेर भनेको छ है। ल यसको बारेमा हामी अध्ययन गरौँ है त। ल हेर्नुहोस् त, वैसाएनन युगेसिरिना कुनै सिक्ताङ अनि त्यसै गरेर छिरेक थानलेनसिल 등 여러 사람들이 함께 이용하는 편의시설이 있습니다 भनेर भनेको छ। कम्पनीमा चाहिँ हेर्नुहोस् त, कम्पनीमा चाहिँ आराम गर्ने कोठा अनि कुनै सिक्ताङ क्यान्टिन अनि के त छेरेक थानलेनसिल भनेको चाहिँ व्यायाम कक्ष भनेको कि व्यायाम गर्ने कक्ष ठाउँ आदि जस्ता 여러 사람들이 धेरै मान्छेहरूले चाहिँ 함께 이용하는 सँगै प्रयोग गर्ने 편의시설이 있습니다। सुविधा चाहिँ हुन्छन् भनेर भनेको छ है। कम्पनीहरूमा चाहिँ यस्ता खालका विभिन्न सेवा सुविधाहरू चाहिँ रहेका हुन्छन् भनेर भनेको छ। 이런 시설은 यस्ता खालका सुविधाहरू चाहिँ साइङ हाल्ते प्रयोग गर्ने बेलामा चाहिँ थारुन साराम दुरेके है, आफूभन्दा बाहेकका अरू मान्छेहरूलाई भन्न खोजेको है, आफूभन्दा बाहेकका अरू मान्छेहरूलाई चाहिँ फुल्के खामुल सुजी आन्दोरो छुई हेया हमनिदा भनेको छ है। आफूभन्दा बाहेकका अरू मान्छेहरूलाई के हो त फुल्के खाम सुजी आन्दोरो भनेको त हानि नपुग्ने गरेर चाहिँ है, अथवा अरूलाई चाहिँ असहज नहुने गरेर चाहिँ के त एकदमै छुई हेया हमनिदा सावधानी हुनुपर्छ भनेर भनेको छ। 혼자서 긴 소파를 차지 않고 एक्लैले, 혼자서 भनेको एक्लैले, खिन सोफा भनेको लामो सोफालाई चाहिँ छाची हाको ओगटेर नुव इदगना भनेको सुतेर पल्टिएर बस्ने है। लामो सोफामा तिन चारजना अट्ने छ अनि त्यहाँ चाहिँ आफू एकजना सुतिदियो भने त के त ठाउँ त धेरै ओगटिन्छ होइन। यस्ता खालको चाहिँ एक्लैले धेरै चाहिँ लामो ठाउँलाई चाहिँ ओगटेर सुतेर बस्ने वा फारुल वैजाना थेबुल उये खुट्टालाई चाहिँ कुर्सी अथवा चाहिँ टेबलको उये माथि ओल्ली नोननिरी माथि चढाएर राख्ने कुरा है। आफू बसेको खुट्टालाई चाहिँ तपाईँको चाहिँ कुर्सीमाथि अथवा टेबलमाथि चाहिँ राखिदिने कुरा। त्यसै गरेर इयरफोन खिची आनको इयरफोन चाहिँ नलगाइकन स्मार्टफोनद्वारा चाहिँ फाङ्सोनन फोनन खसुन, स्मार्टफोनद्वारा चाहिँ फाङ्सन भनेको त विभिन्न खालको चाहिँ प्रसारण अथवा कार्यक्रमहरू भन्न खोजेको, प्रसारण अथवा कार्यक्रमहरूलाई फोनन खसुन हेर्ने कुरा चाहिँ येउये अकुतनान हेङदोङइन्निदा शिष्टाचारसँगको के हो त एकदमै विपरीत। अकुतनादा भनेको चाहिँ विपरीत अर्थ चाहिँ असभ्य भन्न पनि सकिन्छ कि शिष्टाचारको चाहिँ के हो त असभ्य व्यवहार हो भनेर भनेको छ। हेङदोङ भनेको व्यवहार अथवा शिष्टाचारसँगको विपरीत चाहिँ क्रियाकलाप हो भनेर भनेको छ।
식당 밖에서는 भोजनालयभन्दा बाहिर चाहिँ 냄새가 많이 나는 गन्ध चाहिँ धेरै नानन भनेको त आउने है। 음식물을 खानेकुराहरूलाई चाहिँ 먹지 않도록 하고 है खानु हुँदैन भनेर भनेको छ कि। अब कसैलाई कुनै खानाको चाहिँ तपाईँको सेन्ट मन नपर्नु हुनसक्छ है, सबैलाई हामीले खाएकै खानेकुराहरू चाहिँ मनपर्छ भन्ने छैन। त्यो चाहिँ त्यस्ता खालका सेन्ट आउने गन्धहरू आउने कुरा चाहिँ हामीले सकभर चाहिँ बाहिर नलगेर चाहिँ नखाँदै बेस हुन्छ, राम्रो हुन्छ र खानु हुँदैन भनेर भनेको छ। र 시설을 이용한 후에는 सुविधाहरूलाई प्रयोग गरिसकेपछि 다른 사람들을 위해 अरू मान्छेहरूको लागि चाहिँ के हो त 깨끗이 치워 के भन्छ 깨끗이 치워 놓는 것이 좋습니다। त्यसलाई एकदमै सफा सुग्घर गरेर राख्ने कुरा चाहिँ उचित हुन्छ भनेर भन्छ अथवा राम्रो हुन्छ भनेर भनेको छ। त्यो साथै 사람이 없을 때 मान्छे नभएको बेलामा 전등이나 냉난방기를 है यो बिजुलीको बल्ब बत्तीहरू अनि त्यसरी नेङ भनेको चिसो, नानबाङ्गी भनेको तातो बनाउने उपकरणहरूलाई चाहिँ 켜두지 말아야 합니다 भनेको छ। 켜두지 말아야 भनेको चाहिँ अन गरेर चाहिँ राख्नु हुँदैन भनेर भनेको छ। आफू रहन्जेलसम्म चाहिँ ती सुविधाहरूलाई चाहिँ प्रयोग गर्ने र आफू त्यहाँबाट बाहिर निस्किसकेपछि चाहिँ सँगसँगै ती चिजहरूको चाहिँ के हो त स्विचहरूलाई चाहिँ के गर्नुपर्छ त बन्द गरेर राख्नुपर्छ र त्यत्तिकै छोड्नु चाहिँ हुँदैन, अन गरेर राख्नु चाहिँ हुँदैन भनेर भन्छ। ल तल हेर्नुहोस् है। 잠깐씩 사용하는 회사 내 시설과 달리 भनेको छ। 잠깐씩 भनेको केही समयको लागि है, केही समयको लागि 사용하는 प्रयोग गर्ने 회사 내 कम्पनीभित्रको सुविधा, 시설 भनेको सुविधा, ग्वासँग 달리 भनेको फरक। कम्पनीमा त हामी काम गर्नको लागि त्यहाँ जान्छौँ र एकछिन फुर्सद भएको समयमा चाहिँ हामी त्यहाँ भएको सुविधालाई प्रयोग गर्छौँ है। तर 기숙사는 होस्टेल भनेको चाहिँ 회사 동료들과 कम्पनीको सहपाठीहरूसँग चाहिँ 늘 भनेको सधैँभरि भन्न खोजेको हो नि त होइन, सधैँ 함께 지내는 생활 공간입니다 भनेको छ। कम्पनीको सहपाठीहरूसँग चाहिँ एक आपसमा के हो त सँगै बिताउने एक प्रकारको के हो त ठाउँ हो भनेर भनेको छ। 생활 भनेको जीवनयापन, 건강 भनेको स्पेस ठाउँ भनेको छ। कम्पनीमा हामी चाहिँ काम गर्न जान्छौँ, एकछिन हामीलाई फुर्सद हुन्छ, त्यो ठाउँमा हामीले त्यहाँको सुविधा प्रयोग गर्छौँ। तर के गर्छौँ त होस्टेल भनेको चाहिँ हामी त्यहाँ लङ टाइमसम्म बस्छौँ र त्यहाँको सुविधाहरूलाई हामी मैले मात्रै होइन अरू मान्छेहरूसँग पनि मैले सेयर गरेर प्रयोग गर्नुपर्ने हुन्छ है। र सँगै चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गर्दै जीवनयापन बिताउने एक प्रकारको चाहिँ ठाउँ हो भनेर भनेको छ। 기숙사에는 होस्टेलमा चाहिँ 개인 공간 이외에도 आफ्नो चाहिँ व्यक्तिगत ठाउँ है, ठाउँभन्दा पनि बाहेक है, बाहेकको के हो त चाहिँ कुराहरू जस्तै 세탁실 लुगा धुने ठाउँ अथवा 샤워실 नुहाउने कोठा, 휴게실 आराम गर्ने कोठा, 주방 किचन 등 आदि इत्यादि जस्ता चाहिँ 공용 시설이 있습니다। सबैले चाहिँ साझा रूपमा प्रयोग गर्ने सुविधाहरू पनि हुन्छन् भनेर भनेको छ। 공용 시설을 사용할 때는 साझा सुविधालाई प्रयोग गर्ने बेलामा चाहिँ 사용 규칙을 잘 지키고 प्रयोग गर्ने 규칙 भनेको त नियम है, नियमलाई चाहिँ 잘 지키고 राम्रोसँग पालना गर्ने र 항상 सधैँ नै 챙길하게 사용해야 합니다। सधैँ नै के हो त सफा सुग्घरसँग चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनेको छ। 또한 साथै 늦은 시간에는 रातको चाहिँ अबेर समयमा टेलिभिजनल इना है, टेलिभिजन अथवा उमाक्सोरी, उमाक्सोरी भनेको के त सङ्गीतको आवाज है, सङ्गीतको आवाजलाई चाहिँ छाक्के हागो सानो गर्ने र सेथाक्सिलिना लुगा धुने कोठा र साउरसिरोन नुहाउने कोठालाई चाहिँ सायुङ हाजी आनन्द खसी 좋습니다. त्यस्ता खालको कुराहरू जुन कुराले चाहिँ अरूलाई डिस्टर्ब गर्छ, असर गर्छ, त्यस्ता खालको कुराहरू चाहिँ रातको अबेर समयमा चाहिँ प्रयोग नगर्दा नै के हुन्छ त राम्रो हुन्छ भनेर भनेको छ। 특히 विशेष गरेर 서로 다른 है एक आपसमा फरक फरक भएको के हो त मुनहाचक है के हो त सांस्कृतिक चाहिँ के त फिगेङुल भनेको चाहिँ पृष्ठभूमि। हामी अब कोरियामा गयौँ भने हामी सबै नेपाली मात्रै हुँदैन, नेपाली नेपाली त फरक हुन्छ, कोही चाहिँ अब कुन धर्मको हुन्छ, कोही कुन धर्म हुन्छ, कोही कुन जातको हुन्छ, कोही कुन जातको हुन्छ होइन। हो के भनेको छ त विशेष गरेर एक आपसमा चाहिँ फरक फरक सांस्कृतिक पृष्ठभूमि खाजिन रहेको सारामदुलग्वा औल्य ती मान्छेहरूसँग चाहिँ के त मिलेर, औल्य भनेको त मिलेर चाहिँ साल ख्याङ्गो बसोबास गरेको अवस्थामा चाहिँ साङथे भाङे दोस्रो व्यक्तिको मभन्दा बाहेकको अर्को व्यक्तिको चाहिँ के हो त मुनहारोलाई संस्कृतिलाई चाहिँ छन्जुङहाना, छन्जुङहादा, खोङ्ग्याङहादा, अनि हामीले के त छन्ग्याङहादा भनेको थियौँ नि होइन, त्यो भनेको के हो त सम्मान गर्नु है। अरूको चाहिँ के हो त संस्कृतिलाई चाहिँ सम्मान गर्ने थेदो, थेदो भनेको के त व्यवहार चाहिँ फिरियाम्निदा आवश्यक परेको हुन्छ भनेर भनेको छ। ल यो चाहिँ तपाईँको साने खोङयङ सिसल सायङ सुचे भनेको छ, कम्पनीभित्रको साझा सुविधालाई प्रयोग गर्ने नियमको बारेमा है। ल तल हेर्नुहोस् त, तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ। थैसिकको इम्निदा भनेको छ। खाना खाइसकेपछि प्लेटहरू, ट्रेहरू अथवा चम्चा काँटा राख्ने ठाउँलाई हामीले के भन्छौँ त थैसिकको। कति नम्बरमा छ? 2 नम्बर। त्यसपछि 크루스의 반찬을 담고 있습니다. 그릇मा चाहिँ के हो त साइड परिकार राखिरहेको छु भनेर भनेको छ। कति नम्बर हो यो? 1 नम्बर हो नि त। ल 3 नम्बरको तलको मध्ये चाहिँ अन्डरलाइन गरेको भागसँग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् यसमा अघिको आ अ नोथालाई प्रयोग गरेर यसमा सेन्टेन्स बनाएको छ। खिचा फ्योरुल इया घे नुवासयो, रेलको टिकट चाहिँ बुकिङ गरेर राखेको छु। मिलेको छ नि यो? मिलेको छ नि यो? छ है। ल हेर्नुहोस् त, यहाँ हुनु पर्थ्यो एयाक हादाको ठाउँमा आ आउनु पर्थ्यो, हे भइहाल्यो, नुवासयको छ होइन। खुने सिक्ताङ सिगोनोल साया, साया भन्न मिल्छ त, सा भन्नु पर्यो होइन, सा आ प्लस सा नुवासय मिलेन। त्यसै गरेर शिक्षा उये छाङ्गुनल येरा भनेको छ, अ चाहिँ हुनु पर्यो होइन त, ये र नुवासय, त्यो पनि भएन। त्यसपछि फाबुल मक्की छने खाना खानु अघि सिक्थागोल ताक्क नुवासय, मिल्यो? मिलेन। ल ताक्क भन्छ त, ताक्का हुनु पर्यो नि त होइन। ल 4 खाली ठाउँमा मिल्ने सबैभन्दा उचित कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 여러 사람이 함께 생활하는 기숙사에서는 규칙을 잘 के होला 지켜야 합니다. पालना गर्नुपर्छ। 다른 사람들에게 피해를 주면 안 됩니다. अरू मान्छेहरूलाई हानि पुर्याउनु हुँदैन भनेर भनेको छ। ल यसमा चाहिँ अरू के त फोनिया हाम्निदा भनेको पठाउनु पर्छ, सिवया हाम्निदा भनेको चाहिँ के हो त हटाउनु पर्छ, अनि साङहे हाम्निदा भनेको प्रयोग गर्नुपर्छ है। एन्सर 3 नम्बरको हुन्छ है। त्यसपछि तल हेर्नुहोस्, तलको हरफ पढेर विषयसँग उस्तै खालको कुरालाई छान्नुहोस् भनेको छ। 휴게실은 여러 사람이 함께 생활 के अरे 함께 이용하는 건강이므로 이어폰을 끼지 않고 스마트폰으로 방송을 보면 안 됩니다 भनेको छ। 휴게실मा चाहिँ धेरै मान्छेहरू चाहिँ सँगै प्रयोग गर्ने स्पेस भएको भएर इयरफोन नलाइकन चाहिँ स्मार्टफोनद्वारा चाहिँ विभिन्न कार्यक्रमहरू हेर्न हुँदैन भनेर भन्छ। 그리고 र 사람이 없을 때 मान्छे नभएको बेलामा 전등과 है, बिजुलीको बल्बहरू हैन, बत्तीहरू अनि चिसो र तातो चाहिँ उपकरणहरू खया 합니다, बन्द गर्नुपर्छ भनेर भनेको छ, अफ गर्नुपर्छ भनेको छ। 기숙사에서도 होस्टेलमा पनि 지켜야 할 규칙이 있습니다। पालना गर्नुपर्ने नियमहरू छन्। 늦은 시간에는 रातको समयमा चाहिँ 방에서 कोठामा टेलिभिजन 볼 때 television हेर्ने बेलामा चाहिँ 소리를 작게 하고 आवाजलाई चाहिँ एकदमै कम गर्ने र 세탁실과 샤워실은 नुहाउने कोठा र के भन्छ लुगा धुने कोठा र नुहाउने कोठालाई चाहिँ 사용하지 않는 것이 좋습니다। प्रयोग नगर्ने कुरा नै राम्रो हुन्छ भनेर भनेको छ। ल हेर्नुहोस् है त, अब एक नम्बरमा के लेखेको छ, 기숙사 방에서는 큰 소리로 텔레비전은 봐도 됩니다। हुँदै भएन, होस्टेलमा ठुलो आवाजले चाहिँ टेलिभिजन हेरे पनि हुन्छ भनेको छ, मिलेन। किन के अरे 기숙사에서는 늦은 시간에 세탁실을 사용해야 합니다। डर्मेटरीमा चाहिँ अबेरको समयमा के भन्छ कपडा धुने कोठालाई प्रयोग गर्नुपर्छ भनेको छ, हो त? होइन। 다른 사람을 위해 अरू मान्छेहरूको लागि चाहिँ 휴게실에 불을 항상 켜둬야 합니다। अरू मान्छेहरूको लागि चाहिँ सधैँ चाहिँ बत्तीहरूलाई अन गरेर राख्नुपर्छ भनेको छ, हो त? होइन, यो पनि भएन है। अब हेर्नुहोस् 4 नम्बरको 휴게실에서 스마트폰을 사용할 때 이어폰을 켜야 합니다। 켜야 합니다 है। 휴게실मा चाहिँ बस्दाखेरि चाहिँ